हेलो साथीहरू, नमस्ते, welcome छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। मैले चाहिँ आज बिहानै मेरो कोठाबाट भ्लग सुरु गरिरहेको छु। कुखुरा पनि भासिरहेछ। मेरो कोठाबाट भ्लग सुरु गरिरहेको छु। आज के के गर्छु, कसो कसो गर्छु हेरिदिनु होला, मलाई माया गरिदिनु होला। मेरो छोरा र छोरी सुतिरहेछन्।
ओके नक त्यतिकै होस्, बोलाउनु बहिनीलाई। ऊ हेर्नु त कान्छी, दादाले पनि ऊ भिडियो बनाउँदै हुन्छ दादा। मेरो छोरी बिरामी बिरामी छ, अनि न्यु खोज्छे काली लौतीमा। मेरो छोरी लौतीमा हो नि। अनि पो हेर कट्टु सुरुवाल आउनु त कान्छी, दादालाई यसो गरिदिउँ न, दादालाई दादा भन्नु त दादा सेवा र सिकाउनु पनि आएछ कान्छी छ। साह्रै हल्लाउँदै खिच्दैछ होला दादा भिडियो। नाच नाच न नाच न दादा दादा नाच नाच नाच।
साथीहरू, यहाँ मेरो छोरीले म सोतरमा जान आँटेको, यहाँ पछ्याउँदैछ। कान्छी बुङ्गा लु जाउँ त, म पुऱ्याइराखेर आउँछु तपाईँको अभ्यास। अनुहार धुनु भनेको त के को धुन्छ र, केटाकेटीहरू पनि कति साह्रो। हिँड्नु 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 कान्छी, हिँड्नु न, जाउँ न, आउनु, बुझ्नु बस्दै गर्नु न, हिँड्नु। जब्बर त के छ के छ नि साथीहरू, हेर्नु न। यहाँ आउनु कान्छी, आउनु आउनु आउनु, आऊ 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 छिटो। सबै यति साह्रो सुगरमा कसरी मछ्याम आउँछ। ल अघि लड्यो। हाम्रो आमा नातिनी ल्याउनु आउँदैछ। हाम्रो आमाको खुट्टा। लु लानु, त्यसलाई हामी सोतरमा गएर आउँछौँ। उयो बटुकामा राख्दै थियो नानीलाई, उयो पर। अहिले आउँछु कान्छी। हामी चाहिँ यहाँ सोतर लिन आइसक्यौँ साथीहरू। अब हामी सोतर भारी लगाएर जान्छौँ र हाम्रो चाहिँ सबै जङ्गल हो है साथीहरू, हेर्नु सक्नुहुन्छ। यो सबै दाउरा काट्नुपर्ने छ, यस्तो छ जङ्गल। यो सबै जङ्गलहरू चाहिँ सबै हाम्रो हो। मेरो छोरा यहाँनिर लडिरहेछ, उसको चाहिँ अघि भारी पुगेर, मेरो चाहिँ भारी पुगेको छैन, भारी पुऱ्याएर जानुपर्ने हुन्छ साथीहरू। कस्तो गाह्रो हुन्छ त हौ, मान्छेहरू एक दिन दुई दिन आउँछन् कि पाहाडमा, पाहाड आउँछन् अनि कस्तो रमाइलो भन्दै फोटो लाउँछन्, भिडियो लाउँछन्। सहरमा जति बसे पनि गाउँको गाउँ भनेको गाउँ हो नि भन्छन् होइन। काम गर्नु कति साह्रो पर्छ, हामी यहाँ बस्नेलाई थाहा हुन्छ। एक दिन आउनेलाई त रमाइलो हुन्छ नि। हामी यहाँनिर बस्ने बिहान बेलुकै काम गर्नेहरूलाई कति साह्रो पर्छ। उनीहरू त एक दिन आउँछ, रमाइलो गर्छन्, जान्छ, उनीहरूलाई रमाइलो हुन्छ नि। हामी काम गर्नेहरूलाई पो साह्रो पर्छ त, गाह्रो हुन्छ त साथीहरू होइन। ल हेर्नुहोस् साथी, म भारी लाउँछु, हेर्नु ल। ल हेर्नुहोस् साथी, हेर्नु साथीहरू, त्यो त यो अदुवा छोप्नुको लागि उयो गरेको हो क्या। लुगा कति फोहोर लाग्यो भन्नुहुन्छ होला, तर यस्तै हो, काम गर्दा अहिले फोहोर हुन्छ, अनि त्यही भएर यस्तै हो, लुगा यसरी लगाइन्छ।
दुईटा भएको साथीहरू यहाँ हेर्नु है, यहाँ डोकोभित्रै पसिरहेको छु, डोकोभित्रै पसिरहेको छु। यसरी सोतर लाउनु पर्छ, यसरी फिताले थिच्नुपर्छ। अनि लुगा सफा लाएर भयो त साथीहरू भएन। अहिले जति सफा लगाए पनि अहिले फोहोर हुन्छ, त्यही भएर सफा लुगा लाउँदै हुँदैन। दुईटा भएकोमा थिच अब नबोल्नु तपाईँ। यी साथीहरू यसरी सबै थिच्नुपर्छ, थाप्नुपर्छ।
फाइनली हाम्रो भारी चाहिँ लगाइसक्यौँ। मेरो छोराको भारी, यो चाहिँ मेरो भारी होइन साथीहरू। डोको चाहिँ मान्छेभन्दा ठुलो छ, हेर्नु है साथीहरू, थाङ्रे डोको यस्तो हुन्छ, सोतर लाउने डोको। यहाँ हामीले दाउरा काटिरहेको छौँ, ओसार्नु पर्ने छ। अस्ति अलिकति ओसार्यौँ, अब अलिकति ओसार्नु पर्ने छ दाउरा। यहाँ पनि काटिरहेको छौँ, यहाँ पनि छ।
अझै काट्नुपर्ने छ। यो अम्लिसो घाँस यहाँ।
साथीहरू, अब उनीहरूलाई चोपर लगाइदिनु पर्ने छ, पर्छ। यो सिधाहरू चाहिँ झिक्नुपर्छ, फेरि पछि यो उनीहरू झिक्दाखेरि अप्ठ्यारो हुन्छ क्या, भर्खर सोद्धाखेरि अप्ठ्यारो हुन्छ, त्यो भएर सबै झिक्नुपर्छ। नहल्लै।
कचिया भनेको यहाँ छ।
हेर्नुहोस् त साथीहरू, अब म चाहिँ फेरि नाम्लो कचिया बोकेर घाँसमा जाँदैछु। यी हाम्रो प्याज यता चाहिँ यत्रो भएको छ, हेर्नु त साथीहरू, देख्नुभयो प्याज। ला यो त कुखुराले हेर्नु न, धेरै पनि छैन क्या कुखुरा। यी हेर्नु त प्याज उखाल्दैछ, यस्तो गाँठो लागेको छ क्या, गाँठो। ए यहाँनिर चाहिँ ठुल्ठुलो भएको छ यी प्याजहरू, हेर्नु त, पानी लाउनु पर्ने छ। उताको चाहिँ भर्खरै भर्खर रोपेको, यहाँ चाहिँ गानो लागिसक्दैछ, गानो लाग्दैछ साथीहरू। यहीँनिर छ सोफाहरू पनि। अब म चाहिँ घाँसमा लागेको साथीहरू, मेरो छोरा आउँदैछ पछ्याउँदै, म पनि जाँदैछु। अब हेर्दै गर्नु होला साथीहरू, जाँदैछु साथीहरू। मेरो छोरा के गर्नु थाल्यो कुनि, म त पनि जाँदैछु। आइपुगेँ अम्लिसो घारीमा, हेर्नु अब घाँस काट्छु, घाँस काटेर भेटौँ अहिले। साथीहरू म चाहिँ अब सब्जी पकाउन आँटेको, दाल झार्न आँटेको, दाल झार्छु अनि अचार बनाउँछु अनि माम खान्छु। तपाईँहरूले त अघि यतिखेर खाइसक्नु भयो होला। मेरो सुँगुर कराउँदैछ, हामीले चाहिँ खाएको छैन। हेर्दै गर्नु होला, दाल झार्छु। यो चाहिँ मेरो अचार, पिन्नु आँटेको अचार।
मकैको भात।
भात खान थालेँ साथीहरू। हालेर खानु। साथीहरू खानासाना खाएर अब चाहिँ म घर लिप्छु, किचन लिप्छु।
साथीहरू घर निक्लिँदैछ।
म चाहिँ अब केटाकेटीहरूलाई खाजा बनाइदिँदैछु। हाम्रो आमा यहाँ बसिरहेको छ। भयो, म चाहिँ यहाँ केटाकेटीहरूलाई गिलिमाम बनाइदिँदैछु। आयो, मेरो छोरी पनि उठ्यो। मेरो छोरीको कपाल हेर्नु न, यहाँ सबै फुकाल्दैछ। कान्छी कान्छी कुसाङ। मेरो छोरी उठेर खेल्न थाल्यो। खाजा पाक्दैछ। अनि के गर्नु हो नि, गर्नु त पर्यो त। अनि मैले पछि म तिलहरी किनिदिन्छु युट्युबबाट पैसा कमाएर। यता हेर्नु त, युट्युबबाट पैसा कमाएर नि तिलहरी किनिदिन्छु। ल ल,
ल कान्छा किन्नु दिएन।
कन्टा होइन, तिलहरी चाहिँ किनिदिन्छु।
के गर्नु, म त उतातिर जान्छु।
कान्छी बोजूसँग बस्नुभयो हो?
सेफ्टी गर्ने राखै बाबा।
साथीहरू लुगा धुन थालेको। ल अब म लुगा कहिले धुइसक्नु, यत्रो धेरै छ, कहिले धुइसक्नु। कान्छी नचलाउनु हुँदैन, टोक्छ है कान्छी, कुकुरले टोक्छ है छोरी।
अरे
बाजे के सची पाएर के गर्यो अरे? सची पाएर के गर्यो अरे आज?
कसो?
सची पाएर के गर्यो अरे भनेको?
भत्ता काट्यो। काट्छ भत्ता।
बाजे किन आएको अरे? हाम्रो आमाले त भर्नु भएन त।
होइन त्यो होइन, त्यो गन्ती हुने अरे।
ल
भत्ता थाप्ने कतिजना छ भनेर गन्तीमा पार्ने भन्थ्यो।
भत्ता थाप्ने कतिवटा होइन, राष्ट्रिय परिचय कार्ड कतिवटा छ भनेर चेक गरेको छ।
ए
अस्ति नै मलाई भन्दैछ कतिजना राष्ट्रिय परिचय कार्ड छ कि छैन।
अनि म चाहिँ दोकान गएर आएँ। अब चाहिँ मेरो भिडियोलाई म अन्त्य गर्न चाहन्छु। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। अनि नयाँ साथी हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला।